नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, अहिले तपाईँले स्क्रिनमा जे देखिराख्नु भएको छ यो चाहिँ नि बोजो हो। यसलाई चाहिँ बोजो भनेर भनिन्छ। तपाईँहरूमध्ये कतिपयले यो चिज देख्नुभएको होला, कतिपयले प्रयोग पनि गर्दै आउनुभएको होला। त्यसो त यो बोजो भन्ने चिज जुन छ नि, यो चाहिँ आयुर्वेदको क्षेत्रमा यो चाहिँ अत्यन्त महत्त्वपूर्ण जडीबुटी अन्तर्गत पर्छ र तपाईँले चाहिँ यदि तपाईँको घरमा बोजो छ यदि भने तपाईँले यसको नियमित प्रयोग गरेर के के चिजबाट लाभ आर्जन गर्न सक्नुहुन्छ, कस्तो कस्तो समयमा चाहिँ तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ त भन्ने सन्दर्भमा जानकारी दिँदैछु। दर्शकवृन्द, त्यसो त यो बोजो भन्ने चिज जुन छ नि, यो चाहिँ विशेष गरी तपाईँ हाम्रा बच्चा बच्चीलाई चाहिँ प्राय दुधे बच्चा बच्चीलाई चाहिँ जुगा पर्ने समस्या रहन्छ है। त्यो यो फेरि जुगा पर्ने बच्चा बच्चीलाई नभइकन तपाईँ हामी जस्ता ठुला व्यक्तिहरूलाई पनि हैन, युवक तथा वृद्ध वृद्धाहरूलाई पनि जुगाको समस्या देखिन्छ। यदि तपाईँको घरमा चाहिँ यो बोजो छ यदि भने र तपाईँले चाहिँ बोजो दिनमा एक टुक्रा मात्रै भए पनि खाने गर्नुहुन्छ यदि भने तपाईँलाई चाहिँ जुगा चुर्ना जस्तो समस्याबाट चाहिँ तपाईँलाई मुक्ति मिल्छ। त्यही कारणले गर्दा तपाईँले चाहिँ यदि तपाईँको घरमा यो बोजो छ यदि भने चाहिँ तपाईँले नियमित रूपमा यसको एक टुक्रा चाहिँ प्रयोग गर्नुभयो यदि भने तपाईँका लागि यो विशेष लाभप्रद रहन्छ। त्यसै गरी तपाईँको चाहिँ बच्चा बच्ची छ, सानो चाहिँ दुधे बच्चा बच्ची छ र तपाईँको घरमा बोजो छ यदि भने चाहिँ तपाईँले यो भित्र चाहिँ यसलाई उकाएर हेर्दाखेरि यसको जरामा चाहिँ एउटा अदुवा जस्तो पाउन सक्नुहुन्छ हैन, एउटा चाहिँ गुच्छा भनौँ अथवा अदुवाको जस्तै चाहिँ डाँठ पाउनुहुन्छ तपाईँले। त्यसलाई चाहिँ काट्नुहोस् हैन, त्यसलाई काटेर त्यसलाई चाहिँ एउटा धागोमा सिलाइदिनुहोस् है। र चाहिँ त्यो धागोमा सिलाएर चाहिँ तपाईँले 21वटा टुक्रा बनाएर यसको चाहिँ माला तपाईँले बच्चाको चाहिँ घाँटीमा लगाइदिनु भयो यदि भने बच्चाको चाहिँ पेटमा चाहिँ जुगा पर्ने समस्या जुन छ सो समस्याबाट चाहिँ त्यो बच्चाले मुक्ति पाउँछ र बच्चाको पेटमा चाहिँ जुगा छ यदि भने पनि सो समस्या त्यो जुन जुगा जुन छ नि पेटमा त्यो जुगा समेत निक्लिएर जान्छ। र यसको चाहिँ तपाईँले नियमित रूपमा बच्चालाई चाहिँ तपाईँको दुधे बच्चा छ भने चाहिँ तपाईँले चाहिँ यसको एउटा माला बनाएर लगाइदिनुहोस्, तपाईँको बच्चालाई जुगा चाहिँ कहिले पनि पर्दैन। त्यसै गरी यदि तपाईँले आफ्नो जीवनकालमा चाहिँ आवाजको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, आवाजमा चाहिँ तपाईँको कोही कुनै प्रब्लम छ, तपाईँको आवाज तिखारिएको छैन, तपाईँको चाहिँ तपाईँ गायकीको क्षेत्रमा कार्य गर्नुहुन्छ अथवा कोही कुनै आवाजको दुनियाँसँग सम्बन्धित रहेर कुनै क्षेत्रमा चाहिँ कार्य गर्नुहुन्छ यदि भने यो बोजोको चाहिँ तपाईँले नियमित रूपमा प्रयोग गर्नुभयो यदि भने है, यो जुन बोजोको यो बोजोको पात होइन, यसको तलपट्टि चाहिँ डाँठ निक्लिन्छ होइन, त्यो डाँठलाई चाहिँ तपाईँले नियमित रूपमा एक टुक्रा चाहिँ प्रयोग गर्नुभयो यदि भने तपाईँको आवाज जुन छ नि त्यो आवाजलाई सुमधुर बनाउनका लागि सहयोग गर्छ र तपाईँको गला बस्ने आदि समस्या छ यदि भने पनि तपाईँलाई सो समस्याबाट समेत मुक्ति मिल्छ। तर हामीले यो बोजोको प्रयोग गर्दा चाहिँ अत्याधिक धेरै चाहिँ प्रयोग गर्नु हुँदैन, सानो एक टुक्रा बनाएर ससानो टुक्रा बनाएर मात्र यसको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसको चाहिँ अधिक चाहिँ ठुल्ठुलो टुक्रा र धेरै मात्रामा चाहिँ यो प्रयोग गर्नु चाहिँ तपाईँ हाम्रो स्वास्थ्यका लागि समेत हानिकारक रहन्छ। हामीले चाहिँ दैनिक रूपमा यसको प्रयोग गर्नका लागि सानो सानो टुक्रा बनाउने र चाहिँ सो टुक्रालाई चाहिँ नियमित रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यदि आवाजको क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ दिनको यो एक टुक्रा तपाईँले यसलाई चाहिँ नियमित रूपमा प्रयोग गर्नुहोस्, जुन चाहिँ तपाईँको आवाजलाई सुरिलो बनाउनका लागि तपाईँको जीवनकालमा अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।